हर हर महादेव, जय शिव शक्ति। Welcome छ 777 ट्यारो मिस्टीमा। म मोना, म फेरि नयाँ रिडिङको साथमा उपस्थित भइसकेको छु। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुश हुनुहुन्छ होला। आज फेरि नयाँ रिडिङको साथमा उपस्थित भइसकेको छु। आजको टपिक थम्बनेलमा हेरिसक्नुभयो होला हजुरहरूले। आजको टपिक्स रहेको छ कि तपाईहरुको रियालिटी के हो, तपाईहरुको रियालिटी के हो, के छ तपाईहरुको रियालिटी। हामीहरू आफ्नो जीवनमा भागिरहन्छौँ, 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 तर हामीलाई थाहै हुँदैन हाम्रो जीवनको रियालिटी के हो, के छ, हामी किन कुनै पनि चिजको पछाडि भागिरहेका हुन्छौँ, हामीलाई के जान्न जरुरी छ, हाम्रो जीवनमा किन दुःख आइरहेको छ, किन समस्या आइरहेको छ। हामीले आफ्नो जीवनको रियालिटी नै जान्न चाहन्नौँ र जान्दैनौँ पनि। आयो यो धरतीमा, जन्म्यौ, बच्चा पैदा गर्यौँ, दुःख सुख जसरी पनि पाल्यौँ, पोस्यौँ, बिहा गर्यौँ, फेरि हामी आफ्नो गयौँ। आफ्नो सोलको, आफ्नो जीवनको रियालिटी नै हामी जान्न चाहन्नौँ। यदि तपाईँहरू पनि आफ्नो जीवनको रियालिटी जान्न चाहनुहुन्छ भने यो रिडिङले तपाईँलाई गाइड गर्न सक्छ। यो एउटा जेनरल कलेक्टिभ रिडिङ हो। आफ्नो आफ्नो सिचुएसनको हिसाबले लिनुहोला गाइज। जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला। आउनुहोस्, पहिला अलिकति छोटो तपाईँको एनर्जी चेक गरौँ, तपाईँहरूको एनर्जी चेक गरौँ। Seven of Cup, Seven of Cup एकदम इनडिसाइडेड एनर्जीमा हुनुहुन्छ कि एकदम धेरै इच्छाहरूको साथमा, डिजायरको साथमा तपाईँहरू बाँचिराख्नु भएको छ। एकदम कन्फ्युज हुनुहुन्छ, कहाँ जाने, के गर्ने, के नगर्ने, त्यो केही थाहै छैन, सबै डामाडोल स्थिति छ। बस हुन्छ नि एउटा सपना देख्ने, बसी बसी सपना देख्ने, त्यो मात्रै तपाईँको जीवनमा भइरहेको छ। एक्सन लिनुभएको छैन। यति धेरै चिजहरू छ, यो गरौँ कि त्यो गरौँ, त्यो गरौँ कि यो गरौँ भन्ने सबै सोची मात्रै राख्नु भएको छ, एक्सन लिनुभएको छैन। एकदम कन्फ्युज स्टेटमा तपाईँहरू हुनुहुन्छ। यो कार्ड भनेको, यो सेभेन अफ कप भनेको एकदम कन्फ्युज नो एक्सन स्टेट हो। तपाईँहरू त्यो एनर्जीमा हुनुहुन्छ। तपाईँहरू यो समयमा एकदम कन्फ्युज स्टेटमा हुनुहुन्छ। के गर्ने, के नगर्ने, के खाने, के नखाने, केही चिज थाहा छैन। जस्ट गरिराख्नु भएको छ, चलिराख्नु भएको छ, चलिरहेछ, जीवन चलिरहेछ, बस that's it. त्यही तपाईँको एनर्जी अहिले चलिरहेछ। Next card is Ace of Pentacle. एकदम बचपना जस्तो गरिराख्नु भएको छ, बच्चाहरूले जस्तो रियाक्ट गरिराख्नु भएको छ। कुनै पनि काम सुरु गर्नुहुन्छ, त्यो कामलाई पुरा गर्नुहुन्न, कम्प्लिट गर्नुहुन्न, खालि हेरेर मात्रै बस्नुहुन्छ, सोच्नुहुन्छ यो गर्छु त्यो गर्छु भनेर सोचेर मात्रै बस्नुहुन्छ, एक्सन लिनुहुन्न। त्यस्तो यहाँ एनर्जी फिल भइरहेको छ। एस अफ पेन्टिकल, कुनै नयाँ चिज, नयाँ काम सुरु गर्न चाहनुहुन्छ तर सोच्नुहुन्छ, हेरेर मात्रै बस्नुहुन्छ, त्यसलाई गर्नुहुन्न, एक्सनमा लिनुहुन्न। त्यस्तो एनर्जी यहाँ छ। दुईटै कार्ड एउटै एनर्जी बताइरहेको छ। नो एक्सन, कन्फ्युजन, ड्रिम, बस ड्रिम, दिनमै सपना देख्दै बस्दै गर्दै गरिराख्नु भएको छ हजुरहरूले। टेन अफ सोर्ड्स, एकदम नेगेटिभिटी, एक्सट्रिम लेभलको नेगेटिभिटी छ तपाईँको जीवनमा। मान्छेहरू आउँछन्, तपाईँलाई धोका दिन्छन्, चिट गर्छन्, जान्छन्, अनि तपाईँले त्यो नेगेटिभिटी झेल्दै त्यसैमा रुँदै कराउँदै बसिराख्नु भएको छ। त्यस्तो एनर्जी यहाँ देखिएको छ। हेर्नुहोस् त, एकदम नेगेटिभिटीमा तपाईँहरू हुनुहुन्छ। पास्टमा तपाईँलाई कसैले धोका दियो होला, त्यही नेगेटिभिटीमा तपाईँहरू एउटै लुपमा सधैँभरि एउटै प्याटर्न तपाईँको जीवनमा चलिरहेको छ। कुनै बिगिनिङ, न्यू बिगिनिङ हजुरहरूको लाइफमा भइरहेको छैन, सेम सेम प्याटर्न चलिरहेको छ। तपाईँलाई धोका दिने, चिट गर्ने, मान्छेहरूले चिट गर्ने, धोका दिने अनि जाने, तपाईँको जीवनबाट टाटा बाई बाई गर्ने त्यस्तो कार्य चलिरहेको छ। र तपाईँहरू एकदम दुखी, पेनफुल स्थितिमा अहिले हुनुहुन्छ, त्यस्तो एनर्जीमा तपाईँ हुनुहुन्छ। के तपाईँको यही हो त रियालिटी? तपाईँको जीवनको यही रियालिटी हो त? आउनुहोस् चेक गरौँ। यदि तपाईँको यो एनर्जी रेजोनेट भयो भने यो रिडिङ तपाईँहरूले अगाडि हेर्नु होला, तपाईँहरूको यो रिडिङ हुन सक्छ। यदि यो एनर्जीमा तपाईँहरू हुनुहुन्न भने तपाईँको एनर्जीसँग म्याच नखान सक्छ, नहुन सक्छ हजुरको एनर्जी।
Bottom of the deck, Ten of Pentacle, A Ten of Wands। हेर्नुहोस्, तपाईँको रियालिटी, तपाईँ एकदम बर्डनमा हुनुहुन्छ, जिम्मेवारी, धेरै जिम्मेवारी हुनुहुन्छ, नचाहेको बर्डनहरू पनि आफूमाथि लिएर तपाईँले राख्नु भएको छ। यहाँ पनि 10 10 10 आएको छ, यहाँ पनि 10 आएको छ। एकदम धेरै बर्डनहरू छ तपाईँको आसपासमा। यस्तो मान्छेहरू छन् जो तपाईँलाई डस्ने गर्छन्, डस्ने साँपले देख्नुहुन्छ, यहाँ साँप देखिराख्नु भएको छ नि, साँपले कसरी डस्छ मान्छेलाई, जति दुध खिलाएर राखे पनि साँपले डस्न छोड्दैन। त्यस्तो खालको मान्छेहरू हजुरको आसपासमा छन्। र हजुरको रियालिटी भनेको यो होइन, कन्फ्युजनमा रहने होइन, एक्सन नलिएर हेरेर मात्रै बस्ने होइन, हातमा सामान लिएर सोचेर हेरेर बस्ने होइन। कसैले धोका दियो, चिट गर्यो हजुरसँग, त्यो दुःखलाई तपाईँहरू या त पास्टमा अल्झेर बस्नुहुन्छ या त प्रेजेन्टमा, फ्युचरमा अल्झेर बस्नुहुन्छ। तपाईँहरू प्रेजेन्ट मोमेन्टमा त बस्दै बस्नुहुन्न। यो तपाईँको रियालिटी होइन। तपाईँको रियालिटी भनेको त यो हो, हेर्नुहोस् त, किङ अफ पेन्टिकल, पैसाको राजा, पैसाको राजा बन्ने तपाईँको रियालिटी हो र तपाईँहरू बन्नुहुनेछ। आफ्नो एनर्जी अलिकति सिफ्ट गर्नुहोस्, तपाईँलाई अलिकति डिसिप्लिन ल्याउन जरुरी छ आफ्नो जीवनमा। तपाईँहरूलाई अलिकति काइन्ड हुन जरुरी छ आफ्नो यो एनर्जीबाट। सोच्ने होइन क्या, एक्सन लिने हो। कुनै पनि चिज गर्न छ, कुनै पनि बिजनेस, नयाँ बिजनेस सुरु गर्न छ त सोचेर 50 जना मान्छेसँग सल्लाह मसुरा गरेर बस्ने होइन। टेक एक्सन, क्विक एक्सन, देखा जाएगा जे हुन्छ। एक्सन लिने डिसिप्लिनको साथमा, एउटा प्लानिङको साथमा, एउटा प्लान गरेर एक्सन लिने, आफ्नो गोल उस गरेर, आफ्नो भिजन सेट गरेर, गोल सेट गरेर उस गर्ने, प्लानिङ गर्ने त तपाईँको जीवनमा तपाईँको रियालिटी भनेको यो हो। King of Pentacle, King of Wands। हेर्नुहोस् त, दुईटा राजाको कार्ड आएको छ हजुरहरूको उसमा। तपाईँहरू यो कुर्सीमा बस्नको लागि बन्नुभएको, यो कुर्सीमा बस्नको लागि बन्नु। तपाईँहरू एउटा राम्रो बिजनेसम्यान बन्न सक्नुहुन्छ, एउटा राम्रो ठुलो सरकारी गभर्मेन्ट नोकरीमा तपाईँहरूले जब गर्न सक्नुहुन्छ। यदि आफ्नो बिजनेस पनि तपाईँहरू गर्न चाहनुहुन्छ त एकदम सक्सेस तपाईँको जीवनमा छ, हजुरको जीवनमा छ। र आफ्नो यो 5 5 को नम्बर आएको छ र यो छिट्टै चेन्ज तपाईँको जीवनमा आउँदैछ। यो पोजिटिभ कार्ड आएको छ यसमा। हजुरहरू यो एनर्जीमा हुनुहुन्छ, त्यही भएर तपाईँले यो सबै हासिल गर्न सक्नु भएको छैन यो समयमा। तपाईँले आफ्नो एनर्जी चेन्ज गर्नुहोस्, एक्सन लिनुहोस्, पास्टको चिजबाट, पास्टको वन्सहरू जति पनि प्रब्लम, दुःख जे पनि थियो, धरती पनि फाटेको थियो भने हजुरको टाउको माथि, त्यसलाई पनि भुल्नुहोस्। पास्टको चिजमा अड्केर नबस्नु, फ्युचरको पनि नसोच्नु, एट the present मोमेन्टमा रहेर काम गर्नुहोस्, एक्सन लिनुहोस्, गोल बनाउनुहोस्, प्लानिङ गर्नुहोस्, आफ्नो लाइफमा सेल्फ मेड बन्नुहोस्। तपाईँको हातमा त्यो पावर छ, आफ्नो आफ्नो किस्मतको पहिया घुमाउने तपाईँको हातमा त्यो पावर छ। हेर्नुपर्छ यहाँ कस्तो पावरफुल भएर एकदम डिटरमाइन्डको साथमा यो मान्छे बसिरहेको छ। तपाईँहरूको आसपासमा तपाईँको ईश्वर भगवानहरू तपाईँको साथमा हुनुहुन्छ, तपाईँहरूलाई सम्झाउने पनि गर्नुहुन्छ, यो गर, त्यो गर, यो गर, गाइड गर्नुहुन्छ, तर तपाईँहरू सुन्दै सुन्नुहुन्न। यो सोरोको एनर्जीमा बसिराख्नु भएको छ तपाईँहरू दुखी भएर। नो गाइज, तपाईँहरू भनेको यो हो, तपाईँले जे चिजमा पनि हात राख्नुहुन्छ त्यो सोना बनेर, सुन बनेर फल्नेछ। माटोमा हामी हात राख्नुभयो भने सुन हुनेछ, तर तपाईँले गर्न चाहनुहुन्न, तपाईँ एक्सन लिन चाहनुहुन्न, बस तपाईँ डे ड्रिमिङ हुन्छ नि, एउटा डे ड्रिमिङ, दिउँसै सपना देख्ने, डे ड्रिमिङ मात्रै गर्नु। तपाईँ एक्सन त लिएर हेर्नुहोस्, आफ्नो डिसिप्लिन, आफ्नो प्लानिङ त गर्नुहोस् कुनै चिजमा, तपाईँको सफलता राखेको छ यहाँ। King of Pentacle, one King of Wands, Nine of Pentacle। हेर्नुहोस् त कति पोजिटिभ कार्ड आएको छ। यो सबै हजुरहरूको लागि सेफ छ। तपाईँको डेस्टिनीले पनि तपाईँलाई साथ दिनेछ, तपाईँको भाग्य तपाईँको फेभरमा, तपाईँको समय तपाईँको फेभरमा। हेर्नुहोस् त कति धेरै एन्जलहरू, तपाईँको स्पिरिट गाइडहरू तपाईँलाई घेरेर राख्नु भएको छ। उहाँहरूले तपाईँलाई अर्डर दिनुहुन्छ, गर, यो गर, त्यो गर, तपाईँ तिम्रो इन्ट्युसनबाट पनि तपाईँहरूलाई गाइड गर्नुहुन्छ, तर तपाईँहरूले सुन्नु नै हुन्न। तपाईँहरू या त पास्टमा या त फ्युचरमा अल्झिएर, दुःखमा अल्झिएर डे ड्रिमिङ गर्दै बस्नुहुन्छ, एक्सन लिनुहुन्न। त्यही भएर आफ्नो माथि ओभरबर्डन, धेरै ओभरबर्डन लिनुहुन्छ। जति आफ्नो टाउकोले खाँप्न सक्छ त्यति लिनुहोस् न, किन धेरै ओभरबर्डन लिनु जरुरी छ? थ्रु अल जति आफ्नो जरुरत छ त्यति लिनुहोस्, अदरवाइज फ्याँक्नुहोस् सबै बर्डनहरू। Okay guys, अरू के म्यासेज छ मेरो भ्युअर्सहरूको लागि? र छिट्टै तपाईँले आफ्नो एनर्जी सिफ्ट गर्नुभयो, आफ्नो एक्सन लिनुभयो भने तपाईँको रियालिटी भनेको किङ बन्ने हो, क्विन बन्ने हो। आजकलको जमानामा किङ क्विन त हुँदैनन्, त्यही पनि तिमीहरूको जस्तो लाइफ जिउन त सकिन्छ नि, होइन? किङ क्विन नभए पनि तिनीहरूको जस्तो लाइफ जिउन सकिन्छ नि त। हामीले धेरै मेहनत गरेर सक्सेस भइयो भने तिनीहरूको जस्तो पोजिसन त हामीलाई मिल्न सक्छ नि त। त्यो पोजिसन हजुरको डेस्टिनीमा छ, तर तपाईँले पास्टको जति पनि चिज थियो नराम्रो राम्रो सबैलाई भुलेर अगाडि बढ्न पर्यो, एक्सन दिन पर्यो, काम गर्न पर्यो, आफूमाथि सबै नेगेटिभिटीहरूलाई भुलेर आफ्नो माथि काम गर्न पर्यो। ओके गाइज, आफ्नो रियालिटी सम्झिनुहोस्, बुझ्नुहोस्। तपाईँहरू भनेको यो दुनियाँमा, यो धरतीमा राज गर्न आउनुभएको, आफूले कमाएको धनले अरूलाई मद्दत गर्न आउनुभएको, अरूलाई पनि राज गराउने, आफूले पनि राज गर्ने, त्यस्तो औदा लिएर तपाईँहरू आउनुभएको। यहाँ दुखी भएर डे ड्रिमिङ गरेर बस्न थोरै आउनुभएको। सोर्स हेर्नु त, सोर्सको एनर्जीमा अरूले दुःख दियो भनेर रोएर आँसु बगाएर रोएर बस्न थोरै आएको, अरूको चिजलाई हेरेर चित्त बुझाउन थोरै आउनुभएको। तपाईँहरू आफू कामयाब भएर तपाईँको अन्डरमा यति मान्छेहरू काम गर्नेछन्, राजा तपाईँ राजा अरू प्रजा भएर तपाईँहरू जिउन आउनुभएको यो धरतीमा। त्यही भएर डे ड्रिमिङ गर्ने होइन, प्लानिङ गर्ने अनि एक्सन लिने, दुःखबाट बाहिर निस्किने। टु अफ वान्स, हेर्नुहोस् त, मैले प्लानिङ भए कस्तो रेजोनेट आउँछ। मैले प्लानिङ गर्ने भनेर भनेको थिएँ, यी टु अफ वान्स, यो प्लानिङकै कार्ड हो। एकदम प्लानिङ गर्न पर्यो आफ्नो जीवनको लागि, आफ्नो रियालिटी सर्च गराउनु छ भने प्लानिङ गरेर यो ओल्ड हेर्नु त, यो पुरै ओल्ड, पुरै दुनियाँलाई मैले भनेको थिएँ नि, पुरै दुनियाँलाई आफ्नो हातमा अन्डरमा चलाउनको लागि तपाईँ आउनुभएको, यो पुरै दुनियाँ तपाईँको हातमा हुनेछ। Just plan and action have to do. King of वान्सलाई clarify गर्नुहोस्। एस अफ कप हेर्नु त, न्यू बिगिनिङ, कुनै यस्तो चिज क्रिएट गरेर तपाईँको चल्ते मान्छेहरू पनि हिल हुनेछन्। सबैलाई हिल गर्नको लागि तपाईँहरू आउनुभएको यो दुनियाँमा। जो असहाय गरिबहरू छन् तिनीहरूलाई आफूले गरेको, आफूले क्रिएट गरेको धन सम्पत्तिले तिनीहरूलाई सहायता गर्न, मद्दत गर्न, तिनीहरूलाई हिल गर्नलाई तपाईँहरू आउनुभएको। The empress हेर्नु त, ओहो एम्प्रेस, महारानी, एम्प्रेस भनेको महारानी। हेर्नु होला कति धेरै फ्रुटहरू, तपाईँमा त्यो पावर छ। यो फ्रुट जब त्यतिखेर तपाईँको जीवनमा आउँछ जब तपाईँहरू प्लानिङ गर्नुहुन्छ, अघि बढ्नुहुन्छ, एक्सन लिनुहुन्छ, यो पास्टको एनर्जीलाई गो थ्रु गर्नुहुन्छ, let go गर्नुहुन्छ। तपाईँको जीवनमा डेस्टिनीमा धेरै चिज लेखेको छ। राजा रानीको जस्तो जीवन जिउन तपाईँको जीवनमा लेखेको छ। तपाईँले गर्नुहोस् त सही। हेर्नु त, द हेरोफेन्ट। मलाई यस्तो यहाँ यो हेरोफेन्टको कार्डले तपाईँ एकदम ज्ञानी हुनुहुन्छ, नलेजवान हुनुहुन्छ, नलेजेबल हुनुहुन्छ, तर तपाईँ आफ्नो नलेजको, आफ्नो बुद्धिको, आफ्नो ज्ञानको इस्तेमालै गर्नुहुन्न। हुनसक्छ भविष्यमा तपाईँहरू कुनै त्यस्तो हिलिङ फिल्डमा जानुहोस्, पब्लिक स्पिकिङमा जानुहोस्, अरूहरूलाई ज्ञान बाँट्नुहोस्, तपाईँहरूसँग मान्छे सल्लाह गर्न पनि आउन सक्छन्। हेर्नुहोस् त मेजिसियनको कार्ड, the magician, तपाईँसँग त्यो सबै टुल्स छ। तपाईँ आफ्नो स्किलमाथि काम गर्नुहोस्, आफूमाथि काम गर्नुहोस्। भगवान ईश्वरले सबै त्यो चिज सोर्स तपाईँलाई प्रोभाइड गर्नुभएको छ, जसले तपाईँको आफ्नो जीवनमा म्याजिक क्रिएट गर्न सक्नुहुन्छ। र तपाईँमा त्यो पावर छ, त्यो स्किल छ। अनि तपाईँ एकदम गुड मेनिफेस्टर पनि हुनुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ नि त्यो मेनिफेस्ट गर्नुहुन्छ। तपाईँले आफूले एकदम राम्रोसँग तपाईँले मेनिफेस्ट, तपाईँले जे सोच्नुहुन्छ त्यही मेनिफेस्ट गर्नुहुन्छ। तर तपाईँ त यो सोचेर बस्नुभएको छ, यो सोचेर बस्नुभएको छ, यो सोचेर बस्नुभएको छ, त यही मेनिफेस्ट भइरहेको छ तपाईँको जीवनमा। तपाईँले त good thing, positive thing manifest गर्न पर्यो नि त। राजा रानी यो व्हील अफ फर्चुन को एनर्जीमा आउनको लागि, यो एम्प्रेसको एनर्जीमा आउनको लागि यो सोच्न पर्यो, बल्ल तपाईँले मेनिफेस्ट गर्नुहुन्छ। नेगेटिभ चिजहरू सोच्नुभयो भने त्यही तपाईँले मेनिफेस्ट गर्नुहुन्छ र त्यही मेनिफेस्ट गरिराख्नु भएको छ, बर्डन मेनिफेस्ट गरिराख्नु भएको छ। अब मेरो मान्नुहोस्, मेरो भ्युवर्सहरू, ट्यारो भनेको एकदम सटिक हुन्छ गाइडेन्सको लागि। हामीले यो प्रिडिक्सन भन्दा पनि एउटा गाइडेन्सको लागि हो। हामीले जीवनमा के गर्ने के नगर्ने, के गल्ती गरिरहेको छौँ, त्यो एउटा गाइडेन्सको लागि हुन्छ ट्यारो टुल्स भनेको। र एउटा एकदम सटिक आउँछ। हामीमा जुन पावर छ त्यो पावर पनि ट्यारोले बताउने गर्छ, जो हामीले इग्नोर गरिरहेका हुन्छौँ। र तपाईँमा त्यो पावर छ, तपाईँ म्याजिसियन हुनुहुन्छ, तपाईँ गुड मेनिफेस्टर हुनुहुन्छ। ल अफ अट्र्याक्सन यस्तै गरी काम गर्छ। तपाईँले राम्रो चिजमा एनर्जी लगाउनु भयो भने, राम्रो चिज सोच्नुभयो भने त्यो राम्रै चिज तपाईँको जीवनमा लाइट गएको थियो है, त्यो राम्रै चिज तपाईँको जीवनमा मेनिफेस्ट हुन्छ। Okay, the last card is sun. जे होस्, तपाईँको जीवनमा अहिले तपाईँ जुन एनर्जीमा भए पनि तपाईँको जीवन भविष्य उज्यालो छ। सनको कार्ड एकदम जोयफुल लाइफ छ तपाईँको जीवनमा, सक्सेस छ, सेलिब्रेसन छ, सबै राम्रो तपाईँको जीवनमा छ। यहाँ पनि बोटम अफ the deck टेम्परेन्सको card आयो। आफूले आफूलाई ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स एनर्जीमा बस्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो आफूले आफूलाई। आफूले ब्यालेन्स गर्नुभयो, आफ्नो एनर्जीलाई ब्यालेन्स गर्नुभयो, आफ्नो सोचलाई ब्यालेन्स गर्नुभयो, नेगेटिभिटी आफ्नो जीवनमा आउन दिनु भएन, आफ्नो सोचमा आउन दिनु भएन भने तपाईँको रियालिटी एकदम डिफरेन्ट हुनेछ। मोर देन अहिले जस्तो छ त्योभन्दा हजुरले सोचेको भन्दा डिफरेन्ट तपाईँको रियालिटी हुनेछ। ओके गाइज, यो थियो हजुरहरूको रिडिङ। जुन रियालिटीमा हुनुहुन्छ त्यसलाई फर्गेट गर्नुहोस्, let go गर्नुहोस्, आफ्नो एनर्जी ठिक गर्नुहोस् र आफ्नो प्लानिङ गर्नुहोस्, आफ्नो गोललाई अचिभ गर्नको लागि आफ्नो माथि काम गर्नुहोस्। ओके, यो थियो हजुरको रिडिङ। बाई, फेरि मिल्नेछौँ हामी अर्को रिडिङमा। तब तकको लागि बाई।